माघ 4 गते प्रदर्शित फिल्म एक्टरका निर्माताले नाम चोरेर फिल्म बनाएको भन्दै एक्टर टेक वान विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा नै दायर गरे। एक्टरका निर्माता सम्राट थापाले दिएको रिट निवेदनको आधारमा मंगलबार जिल्ला अदालतका न्यायाधीश ढाकाराम पौडेलको एकल इजलासले एक्टर टेक वानको रिलिज रोक्न अन्तरिम आदेश दियो। प्रदर्शनको एक दिन अगाडि अदालतले फिल्मको रिलिज रोक्न आदेश दिँदा निर्मातालाई ठूलो आर्थिक क्षति भएको छ। अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलमा समेत बोलाएको छ। अदालतले आदेशमा भनेको छ, निवेदकको चलचित्र एक्टर प्रदर्शन भइरहेको र प्रतिवादी कम्पनीबाट निर्मित चलचित्र प्रदर्शनको संघारमा रहेको भन्ने देखिएकोले उक्त छलफलको अवधिसम्म सुविधा र सन्तुलनको हिसाबले एक्टर टेक वानलाई सो अवधिसम्म प्रदर्शन नगर्नु नगराउनु भनी चलचित्र विकास बोर्ड समेत विपक्षीको नाममा अल्पकालीन आदेश जारी गरिदिएको छ। आदेशको जानकारी विपक्षीलाई दिनु भनिएको छ। नेपाली फिल्म उद्योगमा उस्तै नाममा फिल्म बनेको यो पहिलो पटक भने होइन। यसअघि पनि एउटै नाममा अगाडि पछाडि शब्द थपथाप गरेर थुप्रै फिल्म बनेका छन्। जस्तै जारी जार, परशुराम जय परशुराम, भगवान भगवान सबैको, मेरो हजुर ए मेरो हजुर जस्ता थुप्रै उदाहरण छन्। फिल्मको नाम मिलेको विषयलाई लिएर यसअघि निर्माताहरूबीच विवाद भने कमै भएको थियो। तर यसपटक एक्टर र एक्टर टेक वानको विवाद अदालत नै प्रवेश गर्यो। चलचित्र ऐन 2026 को नियमावली नियम 17 को कमा कसैले पनि अन्य इजाजत प्राप्त गरेको फिल्मको नामसँग मिल्ने गरी सो फिल्म जाँच भएको मितिले 10 वर्षसम्म अर्को फिल्म बनाउन पाइँदैन भनेर उल्लेख गरिएको छ। तर राज्यकै निकाय चलचित्र विकास बोर्डले उस्तै नाम गरेका फिल्मलाई निर्माण इजाजत दिँदा एक्टर र एक्टर टेक वानको बीच विवाद उत्पन्न भएको प्रष्ट देखिन्छ।